मेरो नाम सुशील सुनवार, च्यानलको नाम सुशील भ्लग। आज चाहिँ दसैँ विजय दशमीको टिकाको दिन आज टक्क लाएर आजको भ्लगमा चाहिँ यसकै बारेमा आउनेछ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने नयाँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, प्रतिक्रिया दिनु होला है। मेरो डेलीको भ्लगमा डेली नहुनु हप्तामा एकचोटि आउँछ। त्यही है, यस्तै छ हाम्रो घर त, खासै ठुलो घर होइन, धनीवाला होइन, हामी गरिबै हो। आज चाहिँ दसैँको टिकाको दिन, यसो पानी परेर यस्तो दसैँको पनि अलि उयो नै भएन क्या, सबै रमाइलै छैन। बच्चा हुँदा चाहिँ लास्टै रमाइलो हुन्थ्यो, ठुलो भइएछ अब त रमाइलो लाग्नु छोड्यो। त्यस्तै हो है, बच्चामा अब खुसी हुन्छ नि त, मन अलिक जस्तो हुन्छ नि। अब ठुलो भएपछि त त्यो वास्तै हुँदैन, काम धेरै भएर नि हो क्या। 10 बज्न लागिसक्यो, घामै छैन, मौसम चाहिँ यस्तो छ सबै। पानी परे परै छ दसैँमा पनि, खासै के दसैँ न रमाइलै छैन। गाइज होइन, त्यही हो, आज चाहिँ दसैँ, दिदी पनि आउनु भएको रहेछ। मेरो दिदीलाई पनि स्वागत छ मेरो च्यानलमा।
ह्याप्पी दसैँ, धन्यवाद। सबैले सब्सक्राइब गरिदिनु होला,
अलि ठुलो सरले क्या
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानल के छ, सुशील भ्लग कमेडी धन्यवाद,
सुशील भ्लग छैन, सुशील भ्लग मात्रै छ।
नबिर्सी गरिदिनु होला गाइजहरू।
के छ नि आज दसैँ कस्तो लागिरह?
एकदम मन खुसी भएको छ होइन, नयाँ लुगा लाएर कहिले टिका लाउला भन्ने लागिरहेको छ। अनि
बुरुक बुरुक उठेर नयाँ लुगा देख्ने बित्तिकै कम्ता भएको छैन, अब के भन्नु,
तर गाइजहरू यसपालिको दसैँमा मेरो नयाँ नयाँ लुगा एउटा पनि राम्रो आएको छैन, सबै यत्रो बोरा जत्रो जत्रो आएको छ। अनलाइन सपिङ हो हजुर, के गर्नु, मेरो पैसा खाइदिनु भयो,
स्क्याम भएको छ। अब अनलाइनको भर कोही पनि नपर्नु, स्क्याम हो सबै।
केही छैन।
बिहान बिहान दसैँमा पनि पानी परेर होइन, कस्तो मौसमै खराब भइरहेको क्या आज।
दसैँ आएको जस्तो फिल एउटा पनि भएको छैन है तर।
मासु खाइहालेँ अब। ल बाई बाई। ल
बाई।
मेरो घर त्यो पनि हो, यो पनि हो क्या, दुइटै घर। धान भर फल्न थालेछ धान। यस्तो मौसम धुम्म भइरहेछ आज। दसैँ पनि, दसैँको दिनमा पनि पानी परे परै छ। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा, ठ्याक्कै सँगसँगै माथितिर कोदो तलतिर धान।
हामी चाहिँ ट्याक्क अब यहाँ हाम्रो भीमसेन पूजा हुन लागिरहेछ।
कता बस्ने हो?
ए सबैजना आउला। ए आउने मेरो चाहिँ
आफूले सोचेको के के सोचेको छ तिमीहरूले देउदेउतासँग बल माग।
के ल हाई गरिदिनु। ए पूजा ओइ आउनु सबैजना।
आऊ है, आउनु कान्छी कान्छा सबैजना आउनु।
हाई
फेरि भालेको बर्थडे होला। भोलि हाम्रो हजुरबाका बर्थडे छन् भन्छ प्रकाश।
बस्नु ल।
बालोमा रेडी छ त। लो ह्याप्पी बर्थडे। खाँदै बस्छ जुठा।
बल रोटी बनाएर हो सबैभन्दा माथिबाट देउदेउता बल माग्नु पर्ने यही हो।
ए बन्जिक
फुटिगयो नि कहाँ त्यसो गरेको?
खोइ तेल ल्याउनु त बाटी यो। ल भीमसेन सबैको रक्षा गरिदिनु।
सँग त
साँचेको
ननदको चाहिँ कुरा
को सामान त भिखारीसँग गएर माग्नु मात्रै कुरा
सोचेको सोचेको कुरा आफूले के के अप्नाउँछ त्यो चाहिँ
धन्यवाद मात्र भन्ने हो क्या मलाई।
केही पुऱ्याइदिए भयो धन्यवाद भन्नु त, अब माग्नु बाँकी छ, पुऱ्याउने कुरा त्यो पुगेपछि
खोइ लाइट ल्याउनु त।
ल चाहिँ मेरो आज कहाँ
त्यसो गर्ने
फेरि धन्यवाद भन्नु।
हो, मैले कहाँ राखेँ भन्ने थाहा छैन।
सब।
नमस्ते गरे।
नमस्ते।
हो त्यत्रो डाँडा त को गइबस्छ।
कहाँ जान्छ अलिक चोकटा चाहिन्छ। खै ढाका ठिक हो र
जानुपर्ने होला।
पर्ने पुगेर देउताको भावना गर्नु।
थाप माथि पुग्न चाहिँ थाप्दै चाहिँ जानुपर्ने हो।
हाम्रो त
हिँड्दै हिँड्नु पऱ्यो। आजलाई यहीँ त रातभरि त चाहिँ घिच्दै।
इच्छा लागेको त्यो चाहिँ आफूले उयो गरिदिनु भने देउदेउतासँग चाहिँ बल माग
दुधको दुध पानीको पानी।
मलाई त नयाँ ड्रेस चाहिएको छैन।
है हो।
दिदीलाई छुएन उता। ओ दिदीलाई छुनु न, आमालाई भेटेनौ?
त्यसको सिलीवाला
आमाले घोप्नु नि।
पग्लादेखि त डराउँछ।
सब आँटेको पुरा हुनु पऱ्यो भीमसेन। अलि सुनेनौ।
के गर्ने हो?
हाकेको ताकेको
त्यसो भन्नु भाले काट्ने भने
पूजा गर्न चल्दैको यहाँ चाहिँ पूजा गर्न।
यसलाई बोरामा हालौँ न है।
त्यो पक्रेर राख्नु न अब।
म पनि आगो सागो उठ्छु।
भागलै जाँठो बान्नु। यहाँ उड्यो भने त धानबारीमा सर्ल्याङ जस्तो दिनुपर्छ।
खै त देखाइन।
हुन्छ
लाइटर बत्ती जलाउने भनेको।
ल फाइनली गाइज होइन, ट्याक्क यहाँ आगो बल्दैछ। भाइहरू ट्याक्क होइन पूजाको कार्यक्रमहरू मिलाइरहेको छ। हामी चाहिँ अब टक्कसँगले पूजा गर्छौँ ओर्छौँ होइन। हाम्रो भाले चाहिँ हेर्नुहुन्छ भने गाइज यहाँ छ है, फेरि खतरा छ होइन। यो भाले चाहिँ हाम्रो पूजा गर्ने हो, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
पहिले यस्तो हुँदैन थियो मान्छे, अहिले के भएर यस्तो भयो?
हामी एकदम अब होइन पूजा गर्ने कार्यक्रममा छौँ। हाम्रो चाहिँ यो टिकाको दिन दिन्छौँ, हाम्रो चाहिँ भीमसेन पूजा भन्छ यसलाई चाहिँ होइन। होइन भाइ, ट्याक्क भीमसेन पूजा हो यो चाहिँ हाम्रो होइन। अब यो हाम्रो पूजाको लगेर सकाउँछौँ, तर हामी यसलाई खाँदैनौँ अहिले टिका लाउनुभन्दा अगाडि। ट्याक्क लगाएर पूजासुजा गर्छौँ, लगाएर ट्याक्क बनाउँछौँ ओर्छौँ, अनि त्यसपछि टिका लाउँछौँ। त्यसपछि हामी यसलाई ल्याम ल्याम पारेर खान्छौँ हामी होइन गाइजहरू।
ल्याम ल्याम्म खान्छ,
ल तपाईँहरूको के कस्तो भयो भन्नु होला होइन। हाम्रो चाहिँ अब यस्तै हुँदैछ होइन, सानोतिनो हो हाम्रो, अब त्यत्रो धेरै ठुलो हुँदैन।
किनकि हामी गरिब हो।
हामी अब अलिकति सानै मान्छेहरू हौँ। ल है गाइजहरू, सबैलाई अब होइन दसैँको चाहिँ शुभकामना छ। राम्रोसँग चाहिँ टिका लगाउनु होला, विजय दशमीको शुभकामना सबैजनालाई है।
भिडियो पोस्टै बेलुका हुन्छ, के गर्नु अब।
ओके ल,
यो भेदी चाहिँ यहाँ यो थानमा चढाउने रे, सबै यहाँ आएको जति चाहिँ ढोगेर
एकजना मान्छे उठाइदिने,
ट्याक्क लाएर होइन सुल्टाइदिएन
ढोगौँ अब
उठाइदिने।
यसरी। अब यता मलाई पनि ढोकेर माथि उठाएर होइन ढोगौँ बाबेटी।
बट्टै पोलिदिएको।
त्यो मलाई नबोल्ने तेल रहेछ।
पानी लिएर।
ल अब यसरी
ट्याक्क हाम्रो चाहिँ पूजा हुन लागिसकेको छ होइन। अब चाहिँ हामी पहिला सुरुमा थान पूजा गर्छौँ, थान सरसफाइ भइसक्यो, ट्याक्क हामी थान पूजा गर्छौँ। त्यसपछि हाम्रो भाले पूजा हुन्छ होइन।
यो चाहिँ किन बाल्नु पर्ने यहाँ?
यहाँ धुप चाहिएन,
पोल्नु परेन अहिले,
कुखुरा पोल्नु पर्छ यहीँ।
कुखुरा यहीँ पोलेर लाने, घरमा लानु हो कि नपोले
हो र
ए दावाले पुग्न नि पऱ्यो नि सबैलाई।
त्यो लाइट बत्ती म ल ल। अनि भोलि को को निस्क दुई चार पाँचजना मान्छे उठाइदिनु हौ। चार पाँचजना मान्छे उठाइदिनु न।
यो मुलालाई
हौ फेरि भेट बोलिहाल्नुहुन्छ क्या त।
ब्याकग्राउन्ड म्युजिक खत्तम भयो, यसो गर्नु भएन। यता
दाइ उता गाईघाट के बुटतिरबाटै 25 त्यसले कताबाट उछिट्यो त?
सिन्दुर पनि लाउनु पऱ्यो नि भीमसेनलाई टक्क।
के भाले पखाल्नु?
पखालेर ल्यायो।
आएको भएको छैन,
यहाँ धुप पोल्नु पऱ्यो नि पहिला।
ए साँच्चै।
एउटा गाडी खोज्नु हौ दाइ अर्को पनि यार। त्यसलाई अप एन्ड डाउनमा 40,000 हात डाङ दिइहाल्छ त्यो भन्नु त त्यसलाई। कस्तो लफडा भयो नि यार, हेर न गाडी पल्ट्यो त के गर्नु त मैले अनि यार, गाडीवालाले नै पल्ट्यो यार, अनि कुरो गर्नु पर्यो।
ओहो दोस्त के छ?
हेलो फाइनली गाइज, हामी चाहिँ भीमसेन पूजा गर्न आएको छौँ आज होइन। ट्याक्क लाएर हाम्रो घरमा भइहाल्यो, तर अलिकति माथि आइरहेको छौँ हामी। ट्याक्क लाएर यहीँ हाम्रो चाहिँ यहाँ कार्यक्रम भइरहेछ पूजाको होइन। साथीहरू सबैजनालाई होइन दशैंको चाहिँ शुभकामना छ, राम्रोसँग टिका लाउनु होला है। यस्तै छ गाइज होइन।
ल यसरी जमरा काटेर टक्क अब टिका लाउनु बेला हुन लाग्यो। यति छ हाम्रो जमरा, यस्तो खालको लामो पनि भएन छोटो पनि छैन, ठिक्क यतिकै।
यो सिटवाला मन पर्छ।
अप्ठ्यारो लाग्छ चाहिँ
यति मात्रै छ।
यो त फेरि ठुलो छ नि, यो भन्दा यो ठुलो छ, त्यस्तै हुन्छ तपाईँको।
सुशील बिच गए अब हेरेँ
राम्रै
नानीलाई लगाइदिनु न, के हुँदैन। ए दामी फोटो खिच है माइला।
माइला यो
मबाट फोटो चाहिँ होइन, भिडियो चाहिँ
माइला
लाइक कमेन्ट चाहिँ अलिक बेसी आउनु पर्यो।
घिउ कता
के रे भाउजू?
लाइक कमेन्ट बेसी आउनु पर्यो।
एकछिन पैसा थियो यहाँ, यसो पाउनै पाउँछ नि।
अब घिउ लिन अब कहिले आउने, कहिले आए पनि नयाँ फोटो खिच्ने रे, फोटो खिच्ने हेर्नु।
खै त गाइसहरू
यसले ल्याम गर हौ यार।
दसैँको ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे।
आमा आउनु लगाइदिनु। आमा बाउले त लगाइदिनु पऱ्यो भने
अलि उता सर्नु न भाउजू, घाममा टाँसिनु पर्ने फोटो राम्रो आएन।
भान्जी यता आउँदा
दाइ भएन यो त, यहाँ फेरि
तेरो मल हौ।
भान्जीले लगाइदिनु बाउ एकचोटि।
मेरो कता कता अलिक खिचायो कोकसमा आउँछ राम्रो।
टोपी ठिक छ कि छैन हौ टोपी?
हजुर
भलाई आशीर्वाद दिएर खाने होस्।
छोटो मम्मी त दिनभरको आशीर्वाद त्यो ज्ञान
महाराजाको राजवाडा चलिराखेको
ल
ज्ञानमा
वातावरण
आशीर्वाद चाहिँ आमा बाउले ढ्याक्कै एक मुरी भन्दा चाहिँ बोक्न नसक्नु खाले है। लो
बोक्ने नसक्ने त हुँदैन है।
ओइ ओइ फोटो खिचे, फोटो खिचे ओइ।
तर पोहोरदेखि एउटा आशीर्वाद चाहिँ खेरो गइरहेको छ है।
गइरहेछ खोइ यो आशीर्वादै लागेन।
अर्को साल चाहिँ 3 जना है भनेर चाहिँ लु भनेको अहिलेदेखि होइन, खोइ 2 जना टिक्रिको भने त बाधै भएन के
फुलै टिका छ। भान्जीलाई लगाइदिनु, भान्जीलाई लगाइदिनु, भान्जीलाई लगाइदिनु।
मरिरहेछ।
तिनै भाइ सँगै लस्करै बसेर हुन्छ नि, आफू चाहिँ बिजी।
शुक्र जस्तो चाहिँ
भनेको मैले यिनीहरूलाई राम्रो देख्छु क्या, एक्स्ट्रा खालको हुन्थ्यो क्या। ओइ कान्छीले खिच फोटो आइज केटाहरू तिनीहरू भन्नुहोस् ओइ।
होइन, हामी सेकेन्ड चान्स हो क्या।
अब अहिले फेरि माइला कान्छासँग लस्करै बस्ने होला नि अनि फेरि।
आशीर्वाद भुइँमा नरहोस्।
सबै फोटोमा आउनु भएको छ।
दुर्गा मातालाई
म त फेरि यहाँ बसेर
अडेन छ टिकै अडेन।
चिनी हालेन,
चिनी हालेको हो।
चिनी हालेको।
अलिक दही कम भयो क्या, दही हाल्नु त अलिकति थोरै।
उति छ।
लागेन त खै,
फेलले हुन्छ, धेरै दही हाल्नु हुँदैन।
दही हाल्नु त ए भान्जीलाई लगाइदिनु न हौ।
म लगाइदिन्छु कि अहिले म नातिलाई लगाइदिन्छु।
रातो टिका लाउने यति मन लागेको छैन। मलाई सेतै राम्रो लाग्छ, मलाई त रातो मनपर्छ। हो त्यहाँ चियर ल्याएर हो त्यहाँ बस्नु न बजु।
एक रुपियाँ ल्याएको चाहिँ आशीर्वाद भुइँमा नरहोस्, माथामा रहोस्।
हो त्यहाँ ल्याएर त्यहीँ बस्नु हो नि,
ए है त मैले दसैँको भनिरहेको थिएँ, तिहारको पो
राम्रो आएन है यो लाइट मिस्टेक भयो नि त यार। अनि
होइन, राम्रो आएको छ।
खै अडेको त छपक्क हुनुपर्ने दसैँको टिका।
गोला लाउने हामी त फेरि अहिले।
ऊ चाहिँ खोइ अनि टिका फुल लागेन क्या।
हो
लगाइदिनु न।
अलि लगाइदिनु हरि लाउनु तर फुल लाउनु परेन भाउ।
अलि मजाले
अझै त्यहाँ छोरो रहेछ माइ। टिकाको दिन छोराले पो ढोक्नुपर्छ।
माइला बाबुले ठिक कुरा गरे अहिले चाहिँ। ल
खाली टिका नलाउनु भन्छ नि।
तँले भनेर हुन्छ।
अब कमाउने भएपछि पहिलेदेखिको सबै चुक्ता गर्ने खाले दिन्छु क्या म।
ऊ बुहारीलाई लगाइदिनु त फुल टिका बिस्तारै लगाइदिनु न।
सबै फोटोमा आएको छ।
होइन ल आमा बस्नु जानु टिका लगाइदिनु।
आमा पनि बस्छ ल नानी।
जे पनि घरबाट आउँछ होइन त।
थुप्रो छ।
यता भान्जी यता।
3000को।
राजा जान्नुहोस् भने
मलाई दिनु न है त्यसो भए।
जे ताको त्यही नै पुर्याउनु परोस्।
फुल लगाइदिने फुलभरि।
आइदर होस्।
माइतीसँग
दिने हो हामीले दिएको आशीर्वाद माथैमा
नमस्ते गरेर हिँडेको हेरेर चाहिँ भ्याइन भएछ।
पुरा होस् मेरो छोराहरूको।
दाहिने पटाले खिएर
अरूले सुनेको दिन हुँदैन, आएर चोरिहाल्छ। अरूले पनि यसै गर्नु थाल्यो।
नअड्ने टिका रहेछ कि
सुशीले तपाईँ आज त के हो भन्नु।
यसलाई चाहिँ यसै गरेर बुहारी छेउमा टिका लाउनु पर्ने केटाहरूलाई यार भएन यसपालि यिनीहरूले पनि आँटेन यार।
हजुर
यहाँ चामल र दही अलिक हाल यो भाउले आज जानेन
के गर्नुभयो?
पोसलो पोसलो फुको छ चामल।
नलाउने त्यो।
यो अहिले हो, यो भिजाको बेलामा नै लेखदाना पर्नेवाला भयो।
भएन त गाउँबाट कति
यो मुठो चामल मुठो
मुठो होइन, यो त ऊ नै नलागेको रहेछ, दही नै नपुगेको रहेछ।
चामल पनि दही पनि
टिपा टिपा चिज ओइ पूजा।
हो ऊ पनि हाल, चिनी दही अलि हाल।
चिज झरोस्,
के टिका मुछ्यो, के टिका मुछ्यो?
यस्तो लामो लामो आएर जम्मू जस्तो सातो
लागेको त।
खै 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 आमा बाउले टिका लगाए जस्तो गर्नु त म फोटो खिचिदिन्छु यिनीहरूको।
खै त चिनी चिनी
चिनी कहाँ हो?
आमाले चाहिँ यसो यतिमा मात्रै पुऱ्याउनु न समाएर, त्यति भएन परे पुग्नु परेन क्या, ओराइबाट क्या अलिक तल बस्नु न थचक्क तपाईँ चाहिँ।
कता हो कता?
हो त्यसरी क्या पाउनु है ल।
चिनी नै झरायो फेरि, खै चिनी?
मैले ऊ यहाँ झुन्डाएको छ त्यो।
दाहिने पटाले
यता हेर्नु त बाबुआमा दुईजना यता हेर्नु त।
उता हेर्नु, उता यसो।
बाउ टिका त लगाइदिए जस्तो मात्रै गर्नु कि उहाँ पुग्नु खोजे जस्तो यसरी हेर्नु मात्रै क्या। लु यता हेर्नु।
ढाका लड लु त लु, चिनी खै राम्रो मस्नु भयो। एलिसा यता आऊ न सानो, माइजूसँग बस नि यता, अलिक माइजू भएको हुन्छ। अलिअलि पानी पनि चपाउनु पर्छ र।
बाबुआमाले हात ओरे ओरे यसरी राख्नु कि यसको पुगेन क्या टिका यतापट्टि।
अहिले भन्दैछु खाली छ खाली छ।
त्यो पनि त्यो उको भोर्ले पकाएको झ्यापले चाहिँ यति ढाकेर कहाँ लाउनु?
लाउ न अब कता कता
त्यही छेक्छ अनि कहाँ लगाइदिनु?
नानी लाउने?
दही मथेन हौ, दही मथेन।
दही नै छैन यहाँ, खोइ चिनी? चिनी खोइ?
के हाल्नु होला
टी हात छैन है।
टी हात छैन गाडी।
जमरा लगाइदिनु भइहाल्यो।
रेडियो बजाएर टीका लाउँदा त फेरि एकजना लाउने
रेडियो नबजाएर दुई बजा होला भने रेडियो बजाएर
ल
आमाले पनि यसो त्यहाँ टीका लास्टमा चाहिँ गर्ने क्या, म फोटो खिचिदिन्छु क्या, बस्नु न लु।
आमा
आमाको भएन कि तिमीहरूको आओस् क्या फोटो भने क्या मैले चाहिँ। ए 50 मेगा पिक्सलबाट खिच्नु जोडेर उहाँनिर 5बाट खिचेको रहेछ अनि 12वटा खिचेर चाहिँ मलाई के काम हो?
लु त लु लु।
अहिले 12वटा खिचेको छैन हाम्रो पनि। म परे पुग्नु पर्ने ओरे हो आमा अलिक पछाडि बस्नु न, आमा चाहिँ थोरै पछाडि क्या।
हात नपुग्नु यसो मात्रै गर्नु रे क्या।
यसो
आमा उता हेर्नु,
आमा चाहिँ अगाडि जानु न अलिक थोरै के कहाँ उहाँ पुग्नु पर्ने क्या हो, यति देख्नु भने क्या हो यसरी हो। बाबु पनि यता हेर्नु हो, बाबु पनि ए बाबु बस न, कस्तो राम्रो फोटो आएको थियो। यता हेर्नु आमा पनि लु टीका लगाइदिनु यस्तो उता हात चाहिँ यस्तो मात्रै गर्ने, यता हेर्ने क्या।
पक्राउने हामीले देखाएको छौँ कि
अँ दामी आयो लु।
भयो
ढोक बाबुआमालाई मुला
पैसा आइदिनु
हुन्छ दिएन त्यो एउटै त।
अब कान्छा चाहिँ कमाउनु भएको छैन है, अहिले डिमान्ड भइसक्यो हाम्रो।
ल भाग्यमानी हो।
आशीर्वाद चाहिँ भुइँमा नझरोस् स्वाट्टै यता।
यसरी अब 82मा भएन 83मा बुहारी साइड टीका लाउनु पाऊँ दुई भाइको।
के हो भनेको चाहिँ
यहाँ टीका लाउनु
ए बुवाई
हुँदैन त बेबी।
अघि दिएन नानीलाई।
ओहो सिनेमाको हिरो हो कि ए, गुन्डा हो कि क्या? अब हिरो भने त औकात छैन, सिनेमाको गुन्डा चाहिँ म हुँ।
ठिक रहेछ यार तेरो चाहिँ।
होइन त्यसो भने उता आशीर्वाद थाप्न यता होइन क्या, त पनि खालि ल्याङ मात्रै गर्छ।
तेरो ज्वाइँ राम्रो आएको छ भनेको
गाइज आजको दसैँ तपाईँहरू कस्तो भयो भन्नु होला। हाम्रो चाहिँ एकदम रमाइलो भयो। अब मासतिर चल्दिएको। सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
नहीं, हम लोगों ने गरीबी देखी है।
हाम्रोमा चाहिँ आज घाम लागेको छैन है, बिहानदेखि धुम्मै छ। दसैँ ठिक गर। बिहान त पानी परिरहेको थियो, अलिक नराम्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर पानी परेन अहिले, खुल्ला मौसम, बादल सादल टक्क लागेर क्युट छ क्युट यहाँको मौसम। म चाहिँ टक्क दसैँ ससैँ मानेर बाख्रा चराउन आएको क्या, डाँडामा उँभो सिधै तल्ल हो गर्दा माथि आइसकेँ म चाहिँ। दसैँ मानेर हिँडेको घर बाख्रा चराउन, बाख्रा भोकै छ, दसैँ मानिहाल्यो नि यति भयो। ल त्यही हो सो गाइज, आजको भ्लग चाहिँ यतिमै अन्त्य। मेरो हप्तामा एकचोटि एउटा भ्लग आउँछ, सबैजनाले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया कस्तो लाग्छ त्यस्तै दिनु होला, म त्यही अनुसार चल्नेछु। आजको भ्लग चाहिँ यहीँ अन्त्य भन्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि पनि जोडिनु होला।